यहाँ दर्शक नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ सुपर अनलाइन टिभी। तपाईँको साथमा आज एउटा दुखद भिडियो लिएर हामी आएका छौँ। फ्रेममा देखिराख्नु भएको छ एउटा घर रहेको छ। यहाँ चाहिँ एकदमै नराम्रो घटना घटेको छ। तपाईँहरूले हेडलाइनबाट पनि थाहा पाइसक्नु भएको छ। जो आमालाई चाहिँ एउटा छोराले आफ्नै आमाको चाहिँ हत्या गरेर आफूले पनि आत्महत्या गरेर अहिले भर्खरै यो घटना घटेको छ। यसकै हामी विवरण सम्पूर्ण जानकारी दिने हिसाबले आएका छौँ। यहाँ समाजसेवी हुनुहुन्छ, रेस्क्यु नेपाल का हाम्रो डिबी लिम्बू सर हुनुहुन्छ, उहाँ पनि आउनु भएको छ। उहाँलाई स्वागत गर्छौँ। अनि यहाँको बारेमा उहाँ कान्छी बहिनी हुनुहुन्छ उहाँ, होइन? नमस्कार डिबी सर, यहाँको बारेमा हजुरले
नमस्कार। सबै घटनाको विषयमा बुझ्दा हिजो बेलुका चाहिँ
हजुर
1 बजेतिर लगभग हल्ला गरेको हुनाले चौकीमा लगेको रहेछ।
हजुर होइन छोरालाई हजुर
चौकीमा लगिसकेपछि छोरालाई अनि केही दिन अगाडिदेखि चाहिँ एउटा साइको स्टाइलको चाहिँ डिप्रेसनमा गएको जस्तो चाहिँ व्यवहारहरू देखाएको भन्ने बुझियो होइन, सुन्यो।
सुन्ने हो।
त्यो भएको हुनाले बिहान फेरि यहाँकै हाम्रो साथीभाइले चाहिँ निकालेर ल्याउनु भएको रहेछ। निकाले पश्चात चाहिँ यहाँ यही घर रहेछ होइन, यही घरमा चाहिँ इँटाले हानेर गिदी छरिने गरी हानेको थियो भन्ने सुन्नमा आयो।
हजुर।
र मैले भन्दा पनि उहाँ आउनु भएको छ अहिले, जो चाहिँ मृतकको चाहिँ उहाँ कान्छी बहिनी हुनुहुन्छ होइन। त्यो भएको हुनाले अब हामीले त रेस्क्यु नेपाल र सुपर अनलाइन टिभी चाहिँ समग्र रूपमा चाहिँ सबै घटनाहरूलाई समेट्दै आउँदाखेरि आज पनि यो अत्यन्तै नेपालमा पहिलोचोटि यस्तो घटना सुनेको जस्तो लाग्छ जीवनमा। 40-41 वर्षको प्रयत्नसम्म अहिलेसम्म विदेशमा पनि सुनेको थिएन होला। त्यस्तो गरी केही भिडियो झलकहरू खिचेको रहेछ। त्यो हेर्दाखेरि अत्यन्तै आफैलाई रिङ्गटा चल्ने किसिमको भिडियो छ त्यो। एकदम घाँटीमा रेटेर चाहिँ मुसलमान स्टाइलले हानेको छ होइन। त्यो भएको हुनाले
छोराले आफैलाई आफै आमाले
उसले यहाँ आमालाई ढालिराखेर गएर चाहिँ नि उहाँ खड्क दाईको घर अगाडि चाहिँ त्यसरी भिडियो गराइ गराइ चाहिँ त्यसरी घाँटीमा यस्तोमा घोपेको रहेछ क्या।
ए आफैलाई आफै।
अनि आज अब यहाँ दिदीलाई सोधौँ, दिदीले के बुझ्नुभयो यो विषयमा?
म त खै उता म त खाना खाएर सुतिरहेको थिएँ होइन, 12:30 भएको थियो।
मास्क अलिक तल झार्दैन, मास्क चाहिँ दिदी थोरै तल।
अनि खाना खाएर धरानदेखि आएको होइन, अनि धरानदेखि आएको म चाहिँ अब मेरो कान्छाले, म त खाना खाने बित्तिकै म सुतिगएँ।
हजुर
अनि मम्मी मम्मी भन्यो मेरो कान्छाले होइन, के भयो भन्यो, ठुलो मम्मी बित्नु भयो अरे भन्यो होइन। के भन्छौ नबौली, बिरामी भएको त थाहा छैन कसरी बित्छ भन्यो। अनि यहाँ दिदीसँग बोल्नु अरे भन्यो क्या, यहाँ दिदीकै जेठी छोरी उहाँ धुलाबारीबाट। अनि छेमा छेमा आमा बित्नु भयो अरे, हामी त झऱ्यौँ, तपाईँ पनि झर्नु, अनि पाहाडबाट माइली छेमालाई पनि भन्नु भन्यो। अनि फोन गरा गऱ्यौँ। अनि माथि पाहाडमा हतपति लागेन होइन। अनि माथि पाहाडमा माइली दिदीको छोरीलाई त थाहा रहेछ क्या यो घटना चाहिँ। अनि जीवने पनि मरले त छेमा भन्यो होइन, के भन्छौ होइन नि, के बौलिन्छस् के हो भन्यो, होइन फेसबुकमा हेरेको मैले भन्यो बिहान। अनि त्यतिकै राखिहाल्यो। अनि फेरि मैले बुझ्नु त्यो हतपति मैले बुझिनँ, ढाँटेको होला भनेर होइन।
हजुर।
अनि फेरि फोन गरेको लाग्दै लागेन। अनि म्यासेज छोडिदियो मेरो कान्छाले, माइलाले पनि छोडिदियो, ल है यस्तो यस्तो अरे जाने भए आउनुहुन्छ अरे, मम्मी र बुवा त हिँड्नुभयो भनेर भन्यो। अनि बल्ल बल्ल तिनीहरूले फेरि पाहाडबाट फोन गर्यो।
अनि घटनाको विषयवस्तु उसलाई केही कारणले गर्दाखेरि आमालाई हिर्काएर मारेको केही थाहा पाउनुभयो?
अनि मैले चाहिँ सोचेँ, अनि जीवनी पनि मऱ्यो अरे भन्दाखेरि ए त्यसले नै आमा चाहिँ अब बिरामी भएको थाहा थिएन, त्यसले नै आमालाई केही गरेर त्यो आमालाई पहिला हान्यो, आमालाई पहिला माऱ्यो, अनि म जेल पर्छु भनेर त्यसले पनि आफ्नै आत्महत्या गर्यो जस्तो लाग्यो क्या मलाई।
हजुर
अब जेसुकै होस् न त, अब उहीँ गएर बुझिन्छ गाउँघरको होइन, छरछिमेकको मुखबाट सुनिन्छ नि के होला होइन।
हजुर।
मलाई त त्यस्तै शङ्का लाग्यो भनेर म चाहिँ आएको क्या। गाडी नपाउने अब यस्तो बेलाको यसमा लकडाउनको बेलामा।
लकडाउनको स्थितिमा अप्ठ्यारो बेलामा कहाँनिर, यहाँभित्र कि यहाँनिर
अनि त्यो यहाँभित्र अरे हामी त भर्खर आएको यहाँनिर।
यहीँभित्र खाना खाँदै गर्दा हानेको हो?
यहाँ एक दुईजना आमाहरू हुनुहुन्थ्यो, आमाले भन्नुहुन्थ्यो होइन, यहाँनिर लडिराखेको थियो अरे त्यो सिरानी जस्तो यस्तो डिलमा। अनि बेहोस भइरहेको थियो अरे। अब लाँदा लाँदै खोइ सक्यो के भन्दै थियो, छोरा चाहिँ अलिअलि थियो अरे, नभए लाँदा लाँदै बाटैमा बित्यो अरे। यस्तो गिदी छरिने गरी दिएको रहेछ इँटाले होइन, पछाडिबाट रहेछ।
ए पछाडिबाट हानेको रहेछ, पछाडिबाट।
अनि आमाले लिएर आएको अरे बिहान। अब त्यसो भन्नुहुन्छ, अब छरछिमेक कुरो होइन, अब हामी त टाढाको मान्छे हुन त यस्तो शङ्का लाग्यो, यसले नै आमालाई मारेको।
अनि जस्तो यहाँको अवस्था कस्तो थियो? झगडा गरेर फोन आउने तपाईँलाई अथवा केही यहाँको
फोन त अब यस्तो झगडा, अब यस्तो लकडाउन नलागेको बेलामा, नभएको बेलामा फोन त गरिरहनुहुन्थ्यो, फोन पनि थियो होइन, अनि गरिरहेको थियो दिदीले फोन। अब यस्तो लकडाउनले बन्द भयो, फोन पनि बिगारिदिएको रहेछ। आमाले नै 2000 पैसा दिएको रहेछ अरे, माग्यो अरे क्या, जबरजस्ती माग्यो अरे, 2000 पैसा दिएर फोन बनाएको अरे, त्यो बनाउने दिनै फुटाइदिइहाल्यो अरे। अनि फोनै बन्द कसरी चाहिँ अनि बित्यो भन्छु क्या म चाहिँ। यसो बिरामी हुँदा त अस्ति अगाडि पनि त्यो लुतो आएको थियो, लुतो होइन एलर्जी आएको थियो अरे। मलाई एलर्जीले उयो सबै ढाकेको छ, डल्ला पारेको छ। एलर्जी अलिक निको भएपछि म आउँछु, अहिले एलर्जी मलाई एलर्जीले डल्ला पारेको छ, तिमीहरूलाई पनि सर्छ भनेर म आएको छुइनँ, एलर्जी निको भएपछि चाहिँ म आउँछु भन्नुहुन्थ्यो क्या। अनि म पनि यो लकडाउन खोलेपछि भेट्नु जाने, अब आमा भए पनि बाउ भए पनि त्यही दिदी हुनुहुन्छ होइन, जेठो पाएको भनेर मैले सोचिरहेको थिएँ। आज एक्कासी यस्तो कुरा सुनिन्छ, मलाई चाहिँ लाग्यो पक्कै जेठा छोराकै काम हो जस्तो लाग्यो क्या शङ्का चाहिँ। अब पोहोर परायो कति 2-3 वर्ष भएको थियो कुटिराख्ने आमालाई होइन, बहिनीलाई नै अब त्यस्तो पेटमेन छ, पेटमेन भएको मान्छेलाई कुटिराख्ने, मलाई शङ्का लागेको छोराकै काम, अरू केही होइन छोराले।
विवाह भएको थिएन छोराको?
हजुर अह छैन।
बिहे भएको थिएन?
अनि के गर्नु अब त्यस्तै छोराकै कारणले ज्यान पनि गुमायो होइन हाम्रो दिदीले। अब छोरा त मरो मरो ठिकै छ, त्यो दिदी पो अब साह्रै उयो भएन, त्यही छोराकै कारण हो मलाई विश्वास लागिरहेछ क्या।
लागु औषधहरू लिने गर्ने
लागु औषध त नि त्यो जाँड रक्सी खाने, गाँजा खाने, अनि लागु औषध अरू चाहिँ मलाई थाहा भएन। जाँड रक्सी चाहिँ सिधै मेरोमा आउँथ्यो, छेमा जाँड खाने रक्सी खाने भन्थ्यो, तँलाई दिन्छु नि जाँड रक्सी, तेरो लागि यहाँ बनाएको छु भन्थेँ होइन, किनेर ल्याइदिनु भन्थेँ, तेरो लागि यहाँ पैसा छैन भन्थेँ। मैले दिँदिनँ थिएँ क्या जाँड रक्सी, कहिले काहीँ आउँथ्यो अनि म दिँदिनँ थिएँ, तेरो यहाँ हामी त खाँदिनौँ भने तँलाई लाज हुँदैन जाँड रक्सी माग्नु भन्थेँ। अनि त्यहाँबाट आउँदैन थियो, यो कहिले पनि आउँदैन थियो।
अलि जाँडसी खाने, लागु औषध खाने बानी थियो होइन,
भनौँ न अब त्यही हो, जाँड रक्सी खाएपछि त्यही हो, त्यही हो।
त्यही खाना नपाएर अलिकति ह्याङ भएको हो कि होइन, त्यो बुझ्नुहुन्छ।
यहाँ परिवारमा कतिजना हुनुहुन्थ्यो यहाँनिर?
यहाँको त ऊ कान्छा भाइ बुहारी उहाँ ससुरालीमा बस्छ, यहाँ आमा छोरा, कान्छी छोरी पनि अब अर्का घर गइहाल्यो क्या, आमा छोरा मात्रै, जेठा र आमा।
हजुर, दुईजना मात्रै।
ठिकै छ। अब यहाँ अब उहाँ अलिकति टाढोबाट आउनुभएको, अलि हतार हतारमा पनि
म त धरानदेखि आएको, धरानबाट।
भनेपछि तपाईँहरू दिदीबहिनी कतिजना हुनुहुन्थ्यो?
हुनुहुन्छ अहिले।
हामी तिनजना,
तिनजना दिदीबहिनी हुनुहुन्थ्यो।
माइली म कान्छी हो होइन, घटना हुने जेठी, माइली पहाडमा हुनुहुन्छ धनकुटा।
हजुर। ए भनेपछि दुःखद घटना घट्यो होइन। अब अरू बेला आउँदाखेरि अब दिदीहरू भएको अवस्था हुन्थ्यो, अब आज आउँदा धेरै दुःख लागेको होला।
हुन्छ।
अनि जस्तो यहाँको अवस्था चाहिँ अब गरिबी अथवा कस्तो के अवस्था थियो यहाँको, कतिको के थियो?
अब यहाँको अवस्था त अब म खासै जान्दिनँ पनि होइन।
अब टेन्सनहरू यहाँ झगडा पर्ने कारणहरू जहिले परिराख्ने हुन्थ्यो कि अब?
झगडा पर्नु त अब त्यही त नि, अब छोराको अब त्यही हो, जाँड रक्सी खाने झगडा गर्ने त्यही हो। अब अरू त त्यति नै मैले जानेको बुझेको होइन, अब अरू त म के जान्नु र, मैले पाएको
हजुर, भनेपछि धेरै फटाइ गरेरै धेरै सुनिरहेको थियो त्यो चाहिँ कुराहरू।
मैले पुरै सुनेको, परार पनि मैले सुनेर सम्झाएको त्यसलाई। म यहाँ आइरहेको छु नि त चाडबाडमा, त्यसलाई सम्झाइरहेको थिएँ।
हजुर हजुर।
त्यो मातेको बेलामा मलाई थाहा पायो भने आउँदै आउँदैन, भागी जाने। अनि म जब घर बाटो लाग्यो अनि आउँदो रहेछ क्या, अनि झगडा गर्दो रहेछ। म आएको थाहा पायो भने आउँदै नआउने, अनुहारै नदेखाउने। दसैँमा पनि त्यस्तो, म आइरहेको छु नि त यहाँ, अनि म आएपछि त्यो मेरो छेउै नपर्ने, म हिँडेपछि अनि आउने झगडा गर्ने त्यस्तै रहेछ। अब आमा दिदीले कति दुःख पोखाउनुहुन्छ, यसलाई मैले कसरी यसलाई लाइनमा ल्याउनु, कसरी मैले तह लाउनु, यसलाई सकिनँ भनेर भन्नुहुन्छ क्या। कति दुःख पोखाउनुहुन्थ्यो। अब कान्छी छोराले पनि हेर्दैन, अहिले ससुरालीमा बस्छ, अनि साह्रै गुनासो लागेको छ बहिनी के गर्नु, यहाँको जग्गा नि बेचेर म टाढै बस्छु भन्नुहुन्थ्यो क्या। यो जग्गा नि बेच्नु दिँदैन थियो, अनि मैले कति कराउँथेँ, बेचोस् न त हौ छेउमा बेचोस्, अनि अर्को ठाउँ किनोस् भइहाल्यो, मलाई चाहिँदैन भनेर भन्थ्यो। मलाई यसो उयो राम्रो भएको बेलामा, फेसमा भएको बेलामा होइन त्यसो भन्थ्यो, अब मातेको बेलामा भइहाल्यो अनि त्यस्तो। अनि मलाई शङ्का लाग्यो, आमालाई चाहिँ छोराले नै बिताएको मारेको रहेछ भनौँ न।
भनेपछि धेरै दुःखहरू तपाईँसँग पोख्नुहुन्थ्यो जहिले पनि दिदीले, तपाईँको दिदीले होइन?
दिदीसँग दिदीसँग भेटघाट भएको बेलामा मेरो माइरा थियो। अब भोलि पर्सि लकडाउन अब उसलाई थाहा भएन होइन, अब त्यस्तो आधा कल्चे मान्छे उसलाई थाहा पनि हुँदैन थियो होइन, कान सुन्नुहुन्न थियो। अब के भएर बन्द भयो पनि थाहा भएन।
कति उमेरको हुनुहुन्थ्यो आमा चाहिँ, जस्तो तपाईँको दिदी अहिले मृत्यु हुने कति उमेरको हुनुहुन्थ्यो?
हजुर, हाम्रो दिदी त त्यस्तै 57 होला हौ, उयो 18 साले अरे,
57 वर्षको। भनेपछि छोरा चाहिँ?
छोरा 48 साले,
ए
48 सालेले सम्मतले 29 लाग्यो होला, महिनाले चाहिँ भदौदेखि असोजदेखि 29 लाग्ने, छोरा चाहिँ 48 साल जेठा।
हजुर, ए हुन्छ।
के छ, आज एकदम अप्रिय घटनामा आउँदाखेरि हामीलाई पनि दुःखै लाग्छ। तर पनि अब यहाँ कतिपय प्रत्यक्षदर्शीहरूसँग पनि कुराकानी गरिसकेका छौँ र हामी अन्तिम अन्तिममा छौँ र यो सुपर अनलाइन टिभीलाई सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म डिबी लिम्बू पनि यहाँहरूबाट बिदा हुन चाहन्छु।